विशेष महाधिवेशनको नाममा भेला बोलाएर पार्टीको विधान विपरीत, विधानले दिएको आफ्नो काम कर्तव्य र अधिकारको विपरीत त्यो भेलाको आयोजना गरेर निर्वाचन आयोगमा पुगेको कुरा हामीले सञ्चार माध्यमबाट थाहा पायौँ र हामीले आजै मात्र सञ्चार माध्यमकै मार्फत प्राप्त गरेका जानकारीको आधारमा हामी आज सिङ्गो केन्द्रीय कार्य समिति निर्वाचन आयोगको बिहान 10 बजे गएर हामीले आफ्ना वैधानिक कुराहरू, हाम्रा आफ्ना अधिकारका कुराहरू, नेपाली काङ्ग्रेसको विधान सबै विषयका बारेमा हामीले निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गराएर आएका छौँ। यसै सन्दर्भमा म तपाईँहरूको अगाडि पहिला प्रश्न पार्न चाहन्छु, नेपाली काङ्ग्रेसको विधानले कुनै पनि प्रकृतिको महाधिवेशन अधिवेशन गर्ने अधिकार, गराउने अधिकार केवल नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई मात्रै दिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बाहेक नेपाली काङ्ग्रेसका सभापति, कार्यवाहक सभापति, कुनै पदाधिकारी, कुनै केन्द्रीय सदस्य वा कुनै व्यक्तिलाई नेपाली काङ्ग्रेसको कुनै पनि प्रकृतिको चाहे अधिवेशन होस् चाहे विशेष अधिवेशन गर्ने अधिकार नेपाली काङ्ग्रेसको विधानले दिएको छैन। त्यो कुरा हाम्रो विधानका विभिन्न दफा र धाराहरूमा, नियमावलीमा प्रष्ट छ। नेपाली काङ्ग्रेसको विधानअनुसार सर्वथा विधान विपरीत छ, सर्वथा पार्टीलाई क्षति पुर्याउने उद्देश्यबाट प्रेरित छ त्यो भेला। त्यसैले त्यो सम्पूर्ण रूपमा पार्टीको विधान विपरीत, विधान सम्मत नभएको कारणले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बैठक बसेर त्यो अवैधानिक भेला, त्यो अवैधानिक विशेष महाधिवेशनको नाममा बोलाएको भेलामा पार्टीको महाधिवेशन, महासमिति, पार्टीका विभिन्न तहका नेताहरू, कार्य समितिमा भएका नेताहरू सहभागी नहुनको लागि कार्य सम्पादन समितिले बेलैमा आह्वान गरिसकेको कुनै अवस्थाको म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। तपाईँहरू मार्फत देशभरिका नेपाली काङ्ग्रेसका सदस्यहरू, नेताहरू, शुभेच्छकहरू, क्रियाशील सदस्यहरू देश र दुनियाँबाट नेपाली काङ्ग्रेसको सुदृढीकरण चाहने, बलियो काङ्ग्रेस चाहने, सुदृढ काङ्ग्रेस चाहने र सुदृढ काङ्ग्रेस मार्फत देशका सबै चुनौतीहरूको सामना गर्ने नायकत्व, नेतृत्व काङ्ग्रेस लिन चाहनेहरूका लागि मैले यी सबै कुराहरू जस्ताको तस्तै आज समय लिएर तपाईँहरू पत्रकारहरू मार्फत सिङ्गो पार्टीको प्राङ्गणमा भएका साथीहरूको अगाडि राख्दैछु। हामी कुनै हालतले बरु विष पिउँछौँ, पार्टी फुटाउनु, विशेष महाधिवेशन पार्टी फुट्दैन। हामी भनिरहेका थियौँ विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ, पार्टी विघटन हुन्छ। एउटाले त्यो भन्नु, अर्कोले भन्नु, पार्टी फुट्न थाल्यो भने हलबाट पहिलो निक्लिने व्यक्ति मै हुनेछु भनेर त्यस्तो खालको तत्कालको लागि आश्वासन, परिणाममा झुटो आश्वासन दिएर देशभरिका कतिपय इमान्दार महाधिवेशन प्रतिनिधिहरू, महासमिति प्रतिनिधिहरू, पार्टीका नेताहरूलाई विशेष महाधिवेशन भेलाको नाममा भृकुटी मण्डपमा झुटो आश्वासन, झुटो वचन दिएर पार्टीलाई विखण्डनको दुर्दशामा पुर्याउने काम उहाँहरूले गर्नुभयो। बिहान पनि अहिले पनि भन्न चाहन्छु, पार्टीको तर्फबाट पार्टीको विधान, नेपाली काङ्ग्रेसको विधान, मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेस देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस सातारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्। हामीलाई खालि निर्वाचन आयोगले त्यो गर्छ भन्ने लागेको होइन। आशंका, अविश्वास, बाहिर आएका चर्चाहरू, सञ्चार माध्यमले लेखेका चर्चाहरू, यो पनि मिलाए, त्यो पनि मिलाए, त्यो पनि मिलाए भनेर अत्यन्त गलत तरिकाले गरेका प्रचारका आधारमा मैले यो कुरा भन्ने अवस्थामा पुगेको।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ।
उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। Phone number 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।